हुन्छ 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 ल हुन्छ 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 ल।
ल एकचोटि शान्त भइदिनु होला, शान्त भइदिनु होला।
ए अगाडि नजाउ न यार, ओ बसौँ न अगाडि।
अगाडि बस।
यो यसरी बोल्नुपर्छ क्या, यसरी बोल्नुपर्छ।
मेयर साहब एकदम बिस्तारै बोल्दैछु।
यस्तो माइकमा बोल्ने स्पेसलिस्ट हो नि त मेरो। पाखा पाखामा बोल्दा बोल्दा
कहाँ राखेको?
हजुर। अब
यो अगाडिको को हो? यो क्यामेरा हटाऊ।
कसरी अगाडि बढ्ने भनेको चाहिँ पहिले नभने। ए एजेन्डा त काम गर्ने हो, काम गर्ने हो, काम गर्ने। जुन काम यो देशमा आजसम्म भएन होइन, यतिका वर्षसम्म त्यो काम गर्ने, उत्पादन निर्माण होइन, तपाईँको चाहिँ सामाजिक रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि हामी अब फिल्डमा निस्केर काम गर्छौँ।
अलिक सुनिएन।
अफिसमा बसेर
सुनिएन त माइक पनि अलिक तल गर्नु।
होइन, भाषणमा सीमित हुँदैनौँ। हामी चाहिँ पक्का फिल्डमा काम गर्ने एउटा सङ्गठन निर्माण गर्दैछौँ र त्यही सिलसिलामा हामी लड्छौँ। हो हो हो। अत्यन्तै म चाहिँ आज अत्यन्तै खुसी छु। म एक्लो अभियन्ता थिएँ आजभन्दा 10-15 वर्ष अगाडि। त्यो एक्लै कुदिने मान्छे अब एक्लो रहेन र मै जस्तो यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ तपाईँको जमात बढ्दो छ र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ, विकासका लागि काम गर्थेँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु र सम्पूर्ण टिमलाई, समर्पक सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
मुखैमा हाल्दाखेरि चाहिँ उनी हुन्छ कि क्या जस्तो लाग्छ।
हामी सबै मिलाएर लान्छौँ है, सबै मिलाएर लान्छौँ। सबैभन्दा पहिला चाहिँ देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। अब हामी सबै बेरोजगार छौँ प्राय, होइन, त्यसले गर्दाखेरि अब रोजगारीको सिर्जना गफले हुँदैन, विदेशी ऋणले पनि चल्दैन यो देश। त्यसले गर्दाखेरि अब यो देश हामी आफैले बनाउनुपर्छ भन्ने हाम्रो मौलिक तपाईँको चाहिँ जुन शैली छ, ती शैलीलाई हामीले बिर्स्यौँ होइन। त्यो।